जी, सुता होए सो जागियो, जागा सो बैठा होए, बैठा ठाडा होए, सब घड़ी आदि सोए। यूं तैयारी कीजिए आगू करनी है दौड़, सब अंग ईशक लिए के नित सो ब्रह्मांड फोड़। श्री महामती प्राणनाथ जी महाराजले हामी सबैलाई आत्मा जब परमात्मासँगको सानिध्यता प्राप्त गर्दछ तत्पश्चात कसरी हामीले परमात्मालाई प्राप्त गर्न सक्दछौँ भन्ने भावलाई जागृत गर्दै गर्दै संसारमा रहेर पनि हामीले परमात्माको त्यो आनन्दको अनुभव गर्दै संसार रूपी गृहस्थ धर्ममा रहँदा रहँदै पनि परमात्मालाई प्राप्त गर्न सकिन्छ भन्ने सूत्रलाई चरितार्थ गर्नुभएको छ। यो तयारी कीजिए भनेको हामीले यस्तो तयारी गर्न सक्नुपर्दछ कि आगु करनी है दौड, अगाडि हामीले परमात्मा प्राप्तको लागि परमात्मालाई आत्मा परमात्मासँग मिलाउनको लागि एनर्जीको प्राप्त गर्नको लागि हामीहरूले सतत रूपमा कोसिस गर्दै सत्कर्मलाई अगाडि बढाएर असत्कर्महरूलाई छोड्दै छोड्दै इन्द्रियलाई हामीहरूले परमात्मा परक बनाएर विषयलाई पनि परमात्मा परक लगाएर अगाडि दौड्न सकियो भने सब अङ्ग ईशक भनेको आत्मा र परमात्मासँगको मिलाउने बाटो चाहिँ एउटा प्रेम हो, ईशकको स्नेह हो र यसलाई हामीले सतत रूपमा हृदयमा जागृत गर्न सक्यौँ भने यही नै हाम्रो जीवनको ठुलो प्रारब्ध हो भन्दै भन्दै यहाँहरू सबैलाई म प्रणाम गर्दछु।